दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ के फरक पर्दछ। एक व्यक्ति प्रचण्ड गर्मीमा समुद्री तटमा कम्मर निहुराएर खुब काम गरिरहेको थियो। उसले के गरेको थियो होला त? पक्कै हामीलाई जिज्ञासा लागेको छ। समुद्रको छालले एकपछि अर्को गर्दै समुद्री तटको तातो बालुवामा सयौं स्टार फिसहरूलाई फ्याँक्ने गर्थ्यो। यसरी फ्याँकिएका स्टार फिसहरू निस्सासिएर छटपटाउने गर्दथे र एकैछिनमा मर्दथे। उसले तिनै छटपटाइरहेका स्टार फिसहरूलाई छिटो छिटो आफ्ना दुई हातले टिप्दै समुद्रमा मिल्काउने गर्दथ्यो। त्यहाँ एक पर्यटक घुम्नका लागि आएका थिए। अघिदेखि त्यो व्यक्तिको अनौठो हरकत देखेर चकित परेका ती पर्यटकले प्रश्न गर्छन्, ए दाई, तपाईले यो के मूर्ख काम गर्नुभएको? तपाईले चाहे जतिसुकै मरिहत्ते गरेर चाहे जतिसुकै छिटो छिटो स्टार फिसहरूलाई समुद्रमा फ्याँक्नुहोस्, आखिर समुद्रले तिनी माछाहरूलाई फेरि बालुवामा फ्याँक्न त छोड्दैन। त्यसमाथि पनि हेर्नुहोस् त, समुद्र यति विशाल र शक्तिशाली छ र यसले एकचोटिमा मात्र पनि लाखौं स्टार फिसहरूलाई बाहिर बालुवामा मिल्काउँछ र तातोमा परेर उनीहरू मर्छन्। तपाईले यसरी एक दुईवटा स्टार फिसलाई हातले टिपेर पानीमा फाल्दैमा के फरक पर्दछ र? पर्यटकका कुरा सुनेपछि उक्त व्यक्ति चुपचाप फेरि बालुवामा निहुरिन्छ। एउटा स्टार फिसलाई हातमा टिपेर समुद्री पानीमा फ्याँकिदिन्छ र भन्छ, मेरो कामले कसलाई के फरक पर्छ त्यो त मलाई थाहा छैन। अहिले भर्खरै जुन स्टार फिसलाई मैले पानीमा फ्याँके र बचाएँ त्यसलाई भने अवश्य फरक पर्छ। साथीहरू, हामीले सबैलाई सहयोग गर्न त सक्दैनौँ, तर केहीलाई अवश्य मद्दत गर्न सक्छौँ। सबै काम गर्न सक्दैनौँ, तर केही काम अवश्य गर्न सक्छौँ। सबै कुरा बदल्न सक्दैनौँ, तर केही कुरा अवश्य बदल्न सक्छौँ। यसर्थ भइन सकिँदैन, असम्भव छ भन्नुको सट्टा आफूले जे जति सकिन्छ असल कर्म गर्दै जानु भनेको मानवीयता हो। दर्शकवृन्द, एउटा स्टार फिसलाई पनि बचाउँदाको जुन आनन्दानुभूति उसलाई भएको थियो, त्यस्तै हामी मानिसले पनि आफ्नो क्षेत्रमा गरिने एउटा पनि असल कर्मले हामीलाई भित्रैदेखि खुसी आनन्द अनुभूति गराउँछ। जुन कुरा हामी लाखौं हजारौं पर्ने हिरा मोती सुन चाँदी भन्दा पनि त्यसलाई महत्त्वपूर्ण ठानेर यस्तो कुराहरूमा आफ्नो समय लगाउनु पर्छ। यदि मेरा कारणले कसैको जीवन परिवर्तन हुन्छ, कसैको खाली पेट भरिन्छ, एक छाक भए पनि भोको पेट प्यासो मानिस यदि तृप्त हुन्छ भने प्राणीलाई हामीले संरक्षण गर्छौँ, सेवा भाव दर्शाउँछौँ भने त्योभन्दा ठुलो सेवा धर्म अरू केही पनि छैन। मानिसले हामीले त सक्दैनौँ, यो त ठुलो काम हो, यसमा म जाब एउटा मान्छेले के गर्न सक्छु र भन्ने जस्ता शब्दहरू प्रयोग गर्दछौँ। त्यसरी गर्नुभन्दा मेरो तर्फबाट मैले सकेको एकजनालाई भए पनि सहयोग गर्नुपर्छ भनेर सोच्यौँ भने कति राम्रो हुन्छ होला। दर्शकवृन्द, त्यसैले हामी जहाँ छौँ, जस्तो छौँ, जति सक्छौँ, जे जति गरिरहेका छौँ, जुन फिल्डमा छौँ, त्यहीबाट समाजमा परिवर्तन ल्याउनका लागि आफ्नो कर्तव्य निर्वाह गर्नका लागि अगाडि बढ्न नचुकौँ। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।